आइरहने। म पनि पानी लिन जान्छु भने भए त सँगै जानुहुन्थ्यो नि।
त्यति सजिलै घरबाट निक्लनलाई तिम्रो यस्तो फुर्सद छ नि मलाई? कम व्यस्त छु म।
हो, त्यस्तै उद्यमी पर्नुभयो हजुर, कहाँबाट फुर्सद होस् त? अनि केमा व्यस्त नि?
केमा हुनु नै, तिम्रो र मेरो बिहेको चाँजो मिलाउँदैछु नि यही मङ्सिर। सधैँ खैके खैके गरेर मात्रै हुन्छ, बिहे चाहिँ गर्नु पर्दैन।
साँच्चै हो र? बाले मान्लान् रो भनिया।
2 वर्षदेखि लभ गरेपछि नमानेर सुखाले।
यो मङ्सिर भन्दा पहिले चाहिँ नमर है, बिहे गर्न बाँकी नै छ।
बिहे हुन पनि बाँकी छ, एक ताल म्वाई खान पनि बाँकी छ नि। सुन्नु, अहिले अग्रिम म्वाई खाँदा कसो होला?
भइहाल्छ नि।
सुन्तली, सुन्तली, कस्तो खस्रो गाला तिम्रो।
के खस्रो? बौलाउनु त बौलाइन यस्तो।
के खस्रो? के? हो, खस्रै हो। अनि के बा, सन्चै? सन्चै भए पनि भात त खानु पर्ला नि, जाउँ भित्र। अनि आज भिनाजु पड्के खोइ त, के आज पनि तिमीलाई बान्दालाई दाम्लो खोज्न गए?
चुप लाग।
हस्।
मेरो अगाडि त्यसको नाम नलिई, त्यसलाई घरमा आउन पनि नदिनु, खाना पनि नदिनु, बास पनि नदिनु। जहाँसुकै जाउन्, जेसुकै गरून्, मतलब छैन हामीलाई।
त्यस्ताको मतलब गर्नु हुँदैन क्या बा, बरु मतलबै गर्नु छ भने छिमेकीहरूको गर्नुपर्छ क्या बा। खाए कि खाएनन्, बा भोकोकै पो छन् कि बाहिर फेर पनि छैनन्। कता कता भनेर सोधौँ भने बोलचालै छैन।
जता गए नि लफङ्गालाई के मतलब भनौँ भने बोलचाल छैन। कट्टी।
कता भन्छु कट्टी गर्छ।
खास काहीँ होइन बाबु, यसको मितिनी आमाको भेडो छ नि, हो भिरबाट लडेर अस्पतालमा भर्ना भएको छ रे है। त्यसको सन्चो बिसन्चो के छ भनेर बुझ्न जान्ला है बाबु, है।
ए बा, म पनि बिरामी भेडो हेर्न जाउँ कि के हो? त्रुत भने त्रुत। अब एकचोटि भित्र गएर त्रुत गर्ने हो कि बा?
भित्र भाँडा छोपेर राखिदिएको छु, गएर खानु। तँलाई गधा तरकारीमा चाहिँ नि अलि नुन चर्को हालेको छ, खानै नहुने चर्को, के भन्ने होला? एउटा ढङ्ग छैन पकाउने, केही ढङ्ग रङ्ग के छैन बच्चा तँलाई गधा।
बाले खान नदिनु भनेको भिनाजुले त पहिल्यै हँसुर्न भ्याएछन् नि। खै के खै के कुरा बुझ्दिनँ म त। पस्क्यो भने त बा। बा, मलाई चाहिँ पुग्यो, तपाईँलाई अलिकति भात थपाउँछ?
तिमीलाई हाँडी घोप्टे सुँगुर, दुईजनालाई पकाए भात एक्लैले खिच्यौ होइन?
भोक लाग्यो खाइयो, अब आफै भात पकाउने आफै खाने, होइन भने त म लगेर गोठा बाँधिदिन्छु।
ओइ धुर्मुसे, होइन के को उपलक्ष्यमा यसरी खुवाउँदैछस् हे?
विदेश जान लाग्यो उपलक्ष्य नि। ल खाउ खाउ सबैले खाउ। तैँले चाहिँ खान पाएको छैन? खान्छस् त, खाइहाल्छ नि, कहिले खान नपाए जस्तो अनुहार छ। ए थापा काजी, यसलाई पनि एक पुरी बिस्कुट देऊ त त्यहाँ।
ल ओइ 12 पुरिया भयो नि फेरि।
ए जति पुरिया भए पनि तिमीलाई के मतलब, हिसाब राख न त्यहाँ, तिर्ने म छँदैछु। बा के दालमुट? दालमुट त के खान्छ नि, दाँतले नै हुँदैन होला। दही खाने त बा दही के टुवा पर बस्यो नि, बालाई दही देऊ न त्यहाँ।
दही छैन मकहाँ।
एउटा जाबो दही पनि नराख्ने के पसल खोले नि यस्तो तातो न छ र, बन्द गरिदेऊ यस्तो। ए दाइ कता हो कता?
ससुराली गएर आओ।
ए हो, त्यसो भए एकछिन यता आउन त।
मैले त चिनिनँ।
अहिले विदेश जान लाग्यो मान्छेलाई चिन्दिनँ भन्दाखेरि चाहिँ हानिदिन्छ अनि थाहा पाउँछौ। खुर्काउ त्यहाँ पिँढिया बसेर एक पुरिया बिस्कुट खाउ त्यहाँ। आज यो बाटो जो जो मान्छे आउँछ त्यो नखाइ जानै पाउँदैन यहाँ। आ झुकिएर झन्डै बालाई पो बोलाएछु। साउदी हिसाब गर त कति पैसा भयो, उहाँ पासपोर्ट बनाउन जान ढिला भइसक्यो क्या मलाई।
1480 भयो।
यत्रो मान्छेले खाना पनि जाब 1480 मात्रै भएको, ठिकै छ, तिरिहालिन्छ नि। अब यहाँबाट हात हालेर यहाँ आउन निक्लिसकेपछि थाहा भयो होला होइन। अब आफू आफूले खाएको आफू आफूले तिर्ने अनि घर घरै जाने। अनि हो तिमीले उहाँ ससुरालीबाट दक्षिणा लिएर आएको भने होइन, ल अब खाएको पैसा खुरुक्क तिर त। अनि त्यो मेरो पैसा चाहिँ कसले चोर्यो त?
चोरे पैसा होइन यो। अब ससुरबाले चाडबाडमा टिका लाएर दिया दक्षिणा घर राखौँ भनेदेखि घरका मान्छेको बानी व्यवहार ठिक छैन।
तिमी भन्दा नि बानी बेहोरा बिग्रे अर्को को निस्क्यो त्यो घरमा?
माग्ने बुढीले पैसा राख्न दिन ल्याउँदा के पथ्यो र? राख्ने भए राख, पैसा राखे बापत म तिमीलाई 300 दिउँला। हुन त 300 को अनुहार नदेखा कति भयो होला?
देखाछ देखाछ, अहिले उहाँ राखिदिन्छु। फेरि बुढालाई भन्ने होइन नि, मार्छन्।
कहाँ गयो नि त्यो चाउरे पिलन्दारे बुढो?
उहाँ धर्मपुत्रलाई केटी हेर्न गएका छन् क्या।
केटी कस्तो लाग्छ त्यसलाई बिहे गर्ने?
नानी नानी अलि मोटी।
भो त अब बाख्री हेर्न आएको थियो, एकैचोटि जलगैँडामा पुगो। यी होइनन् क्या, यी होइनन्, यी त सासु सासु
सासु दसैँमा मासु टिका लाएर पैसा।
के ए सम्झिन्छु। अब केटा र केटीको कुरा गरेको नि त, एकचोटि छोरी बोल न छोरी।
म छोरी पनि बोलाउँदिन, यस्तालाई छोरी पनि दिन्न, घरमा बुढा पनि छैनन्।
बा नभएर के भयो त, म छँदैछु नि। धुर्मुसेले पनि छोडेर विदेश जाने भइगयो, यही ठिक छ के आमा?
म जतिको केटो पाउँदा पनि ठिक नहुने कुरो हुन्छ त।
अहिले लाताले हातैले दिएर पुर्याउँछु बारीको पाटा, अनि थाहा पाउँछ। सुन्तली नानी, मेरो छोरो के त मन पर्यो त?
मलाई त कस्तो मन पर्यो।
कसरी हान्छ, म त मर्छु कि क्या।
ल काटी कुटी धुर्मु।
छोरा, अब सुन्तलीले पनि तँलाई मन पराइन्छ जस्तो। अब तेरो भन्नु केही छ त उनलाई?
सुन्तली
अब त जानी जानी खाल्टोमा हाम फाल्छेस् भने मेरो भन्नु केही छैन। हामी बिहे गरेर पठाइदिन्छु यही केटासँग। हुन्छ?
बाङ्रे के अग्रिम बुकिङ भइसकेको रहेछ र पो हजार हजारमा हुन्छ भनेर रहेछ त, घर हिँड्छौँ।
हिँड नि त।
ए छोरो ल आइज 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 आइज। उठ। के का बिहे अहिले लाटल दियो, यहाँ कुरो अर्को परिसक्यो, तँलाई गधा भाते।
ल भन् छरुली, कसको पाप बोकेछ?
मेरो गल्ती छँदै छैन, यहाँ खल्तीमा राखेको पैसा आफै हरायो त मैले के गर्ने?
हराएको होइन, यसले दुनियाँलाई खुवाएर सत्य हो।
तिमी बिचा खैके खैके नगर भिनाजु, फेरि मलाई लाटरी छुटो भन्छ बाँच्दैनौ नि तिमी।
लाटोरी साटोरी थाहा छैन मलाई, खुर्कुने पैसा निकाल कहाँ राखेको छ?
त्यही त निकालिहाल त, निकाल भने त्यसै पैसा हिनामिना गर्न पाइन्छ। त्यत्रो बाउले दुःख गरेर कमाएको पैसा कहिले याद छ?
अलि अलि याद छ मलाई। 6000 राख्न दिएको थियो होइन? तिमी नै राख, बुढाले मार्लान् भन्ने डरले लिएर आकी। ल।
मैले यत्रो पैसा कसको? यो सब पैसा यो लफङ्गोले बाटा खसाले छ क्यारे। बिचरा त्यो माग्ने बुढीले चाहिँ नि भेटाएर मायाले यहाँ ल्याइदिएछ, मैले चाहिँ होइन है।
चुप! तिमीलाई चोर यो छे पुर्याउन त्यसले चोर।
तिमीलाई चोरका ससुरा अर्कालाई त्यत्तिकै चोर दोष लाउने? तिमीले त्यही भन्छ होला भनेर मैले त पहिल्यै भनिदिएको के बा।
कोही छैन सधैँ घरमा, सबै खाइ भाते खाइ भाते, मै एउटा छु असल।